यो
समाउ बुवा यसलाई म।
समाउनुहोस्।
ल यतै त ए यसो चाहिँ नजान्नु पनि गाह्रो छ हौ।
ए होइन होइन, यसो यसो
मेरो क्यामेरा यताबाट देखाइदिनु ल।
यसरी कनाउनु पर्छ है यसलाई।
ए यसरी यहाँ, ए
हजुर। लङ्गुरी।
यताबाट देखाइदिनुहोस् ल।
अब यो कमाको काँटी केही छैन, यो उहिले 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 कति पुस्तामा यो काँचो बनियो।
हजुर हजुर।
गोठाला बस्यो, अर्काको नकुर गरियो यही जातमा।
ए अर्काकोमा नि बस्नुभयो?
साह्रो धेर।
कति वर्ष जति बस्नुभयो बुवा
म धेरै नै बसेँ
अर्काकोमा नि?
अर्कामा, 15-22 वर्ष बसेँ।
अब तयारी बुवा, भेडा दुहुने तयारी।
तयारी अब पहिले अलिक मुखहरू यताउता तातोले नभिजाइकन, अब सुरो पानीले नभिजाइ त बोली आउँदैन। अब वस्तु भाउ ल्याइयो, अब चोकमा आएपछि त अब खुसियाली पनि भयो, हराएको वस्तु भाउ पनि भेटियो।
यो तल बुवा भेडा एकै ठाउँ पार्नुभयो?
हजुर हजुर,
कति बजे उठ्नुभयो हौ?
म 5 बजी।
5 बजे?
हजुर।
अझै राति नै छ त, केही देखिँदैन।
अब म त झन् अब अवस्था यस्तो तपाईँहरू त देख्नु पो हुन्छ नानी।
अब यिनीहरूलाई गोठमा पुर्याउनु?
हजुर,
ए राति अलिक घारी घारी खोज्दै आउँदा रहेछन् नि।
गोठमा पुऱ्याउनु नि तातोमा।
कति वर्षको हुनुभयो बुवा?
70 वर्ष पुगियो नि।
70 पुग्नुभयो?
हजुर।
ए ल, भेडा हामी चाहिँ भेडी गोठमा आइपुग्यौँ, बुवाको गोठमा आइपुग्यौँ।
हस्, आउनु आइपुग्नु भयो।
सबै यता आएछन् जङ्गलतिर।
हजुर।
ए ल,
अलिक ढिलो गऱ्यो भने अहिले सबै चर्नु पर्छ, साह्रो परि गइन्छ। बसेकै ठाउँबाट लगेको नि भाइ, सजिलो।
बसेकै ठाउँबाट लाँदा सजिलो। ए ल बुवा नि बिहान कति बजी चाहिँ उठाइ हुन्छ तपाईँको?
मेरो 5 बजी भाइ।
5 बजे?
हजुर
ए 5 बजी उठेर राति नै भेडा खेदाउनु पर्छ।
पर्यो।
अनि बुढो मान्छे अझै भेडी गोठमा?
हजुर, गोठमै बस्नु, म गोठैमा बस्छु, सानैबाट भेडा नै हेरेर बसेँ।
ए बुवाको नाम पनि भनिदिनु न।
मेरो नाम धनबहादुर राई।
धनबहादुर राई।
हजुर।
ए ल,
त्यसले पाठा छुट्याएर लगेरै गयो कता हो
पाठा हरायो बुवा
भेडा, माउ पाठै कता गएछ हौ भाइ?
राति नै?
बेलुकै गयो।
ए बेलुकैदेखि?
हजुर,
ए लु, हामीले अब यिनीहरूलाई पुर्याउन आँट्यौँ।
पुऱ्याइहाल्यो भाइ, पुग्यो।
ए अब पुग्यो। अब यिनीहरूलाई लगेर के गर्नुपर्छ बुवा? तल राख्नुपर्छ सँगै?
राख्नुपर्छ थलोमा। हजुर,
ए ल,
एकै ठाउँ भेलाएर।
आमै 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 आमै, जाउँ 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 जाउँ।
तल भेडा रोक है भाइ।
ल, यो भेडी गोठको बसाइ, यो चाहिँ अब भेडी गोठको बसाइ होइन।
हो
यसरी अब भेडाहरू चाहिँ राति नै तपाईँको जङ्गलतिर बसेको हुँदो रहेछ। यिनीहरूलाई चाहिँ खोजेर गोठमा पनि ल्याउनु पर्दो रहेछ।
हिँड्छ हिँड्छ नै।
यहाँ बुवा हुनुहुन्छ।
ए आइज आइज।
ल होइन बुवा साह्रै तगडा हुँदो रहेछ हौ यो उमेरमा पनि।
होइन, अब वस्तुले नै अराउँछ, यसो गर्नुपर्छ मलाई भन्छ, भाग्दैन, आउँछ।
हजुर, यो कहाँ भएको त? आउँछ
पकड।
उताबाट ल्याउनु हुने बुवा?
हजुर,
उता छिरो उतैबाट ल्याउनुहुन्छ?
आउँछ नि भाइ,
ल, यो चाहिँ यहाँ अब भेडी गोठको जीवनशैली। आमामामा, कुकुर यो खतरा, कसको कुकुर यो?
गोठकै हो।
गोठकै हो?
हजुर हजुर, भन्दैन।
भोटे हो? केही भन्दैन नि? ए ल,
बच्चा बिहाको बेला टोक्छ, अहिले त आनन्द।
अहिले आनन्द छ।
हजुर।
ल, भेडीगोठ भेडाहरू हेर्नु होला।
अब बाख्रा चाहिँ भेडासँग चर्दैन बुवा?
यस्तै छ। ए चर्छ
बाख्रा पनि सँगै चर्छ भेडासँगै?
चर्छ।
ए
हो
लु
हो हो आइज।
आउँदैछ, फलान्दैछ माथिबाट। यो बथान बगाल एकतिर गएपछि यो पनि एकै ठाउँ आउने नि,
एकतिर जान्छ, आउँछ नि, आउँछ।
आउँछ नि। ए यहाँ अहिले बिहाको माउहरू चाहिँ कतिवटा छ बुवा?
6, 10, 12 माउ
10-12वटा चाहिँ छ।
छ।
अनि यो दुहुनु पनि हुन्छ?
दुहुनुपर्छ नि पाठा बेचेपछि।
दुहुनु पर्छ नि। ए पाठा सानैमा बेचिदिनुहुन्छ
होइन, यत्रो हुर्केर।
हुर्किएर?
हजुर,
ल भर्खर अब रिमरिम हुँदैछ। ल
त्यसले पाठै लगेर गएछ हौ, भेटेछ कहाँ, माउै छैन। उभो काटियो होला, त्यो अलि उभै जान्छ।
यो चाहिँ भेडी गोठ होइन।
होइन, त्यो माउै र पाठासँगै गयो हौ। कहाँ यसले छोड्यो?
पाठा हिजै छोडो कि आज छोडेछ बुवा?
हिजो छोड्यो।
ए
अब गयो त खोज्नु त गयो, ल्याउँछ होला,
ल्याउँछ?
ल्याउँछ।
अनि राति मर्दैन?
मर्दैन, मर्दैन कहाँ?
मर्दैन नि? हामी पनि खोज्नु जाउँ
होइन, नजानु, अब तपाईँहरूलाई भेउ पाउनुहुन्न।
होइन, बुवासँगै जाउँ।
ए जाँदा त हुन्छ नि कहीँ।
बुवा जान आँट्नु भएको कि जाने यसो विचार गर्ने
हजुर, विचार चाहिँ गर्नु पर्यो नि।
कता छ?
अब यतै छोडेछ यसले,
ल ए
यसले कहाँ छोड्यो?
हिजो कता छोडो छोडो भनेपछि पाठा खोज्न पनि पो दिगदारी नै हुने रहेछ नि,
दिगदार हुन्छ नि, गाह्रो छ।
गाह्रो छ।
करायो है कहाँ?
ए करायो?
ए माथि पो करायो।
माथि कराएको नि बुवा, त्यो होला नि, त्यो हो त।
कुन पाठा करायो हेर्नु त भाइ। यसले यतै छोड्यो,
यतै उतै छोडो, हामी तलै पुगौँ कि?
छोड्यो। नजाउँ नजाउँ।
हजुर यहीँबाट यसो हेरौँ, उतै गयो नि खोज्दै खोज्दै।
गयो।
ए तल कराए जस्तो लाग्यो त।
मलाई पनि शङ्का लाग्यो।
ऊ तल कराउँदैछ।
लु होस्, अब छोडिदेऊ, भेट्छ भाइ, अब ल्याउँछ।
अब भेट्छ? ए ल्याउँछ अब।
पाठा तल कराउँदैछ, उधै रहेछ, ल्याउँछ होला हौ। गयो उसको मम्मी पनि जानुभयो, डड्डा कुद्यो नि।
बुवा अनि यो गोठको बसाइ कति वर्ष भयो यसरी
हजुर, के चाहिँ
गोठ, यसरी अब भेडी गोठको बसाइ चाहिँ बुवाको कति वर्ष भइसक्यो बुवा?
अब त भयो नि, 40-50 वर्षै पुग्यो।
50 वर्ष पुगिसक्यो गोठमै बस्नु भएको छ, गोठकै बसाइ।
गोठैमा बसेँ, गोठाला बस्यो, अर्काको नोकर गरियो यही जातमा।
ए अर्काकोमा नि बस्नुभयो?
साह्रो धेर,
कति वर्ष जति बस्नुभयो बुवा
म धेरै नै बसेँ
अर्काकोमा नि?
अर्कामा, 15-22 वर्ष बसेँ।
अनि हजुर
अनि पनि आफै एक जोडा जोड्नु थालियो, रहर लाग्यो।
सुरुमा कतिवटा जोड्नुभयो बुवाले भेडा?
सुरुमा मैले 2-4वटा जोडेको थिएँ, तर सस्तो थियो त्यति बेला, 50-60 रुपियाँ मल्ला थियो।
बुवाको लगानी कति हो सुरुमा यी भेडामा
60 रुपियाँ जम्मा, 60 रुपियाँको दुईवटा आउँथ्यो, 30 रुपियाँको एउटा थियो भेडा त्यति बेला
जम्मा? हजुर 30 रुपियाँ गोटाको दुईवटा भेडा 60मा किनेर आजभन्दा कति वर्ष अगाडिको कुरा बुवा यो?
किनेर। यो आजभन्दा अगाडि म त्यति बेला 15-16 वर्षको उमेर थियो भाइ।
हजुर अहिले कति वर्षको हुनुभयो अरे?
70 पुगेँ नि, 70 वर्ष, 12 साले हो।
70। भनेपछि हाराहारी ल 60 के अरे 55 वर्ष अगाडिको कुरा।
यता बसौँ भाइ, चिया हो।
60 रुपियाँमा भेडा किन्नुभयो दुईवटा, त्यहाँदेखि कारोबार थाल्नुभयो।
अगाडि।
अनि यो भेडाले अलिअलि कमाए पनि बुवा?
कमायो होइन, यो यसो यस्तै हो,
यस्तै हो दुःख सुख।
दुःख सुख एउटा पालेको छ भन्दा छ भन्ने मात्रै हो। यो कमाउँछ पनि, यो जातले रुवाउँछ पनि, हँसाउँछ पनि।
हजुर,
यो यति बस्ने परानमा त
सबै थोक गराउँछ।
सबै थोक गराउँछ। लु बसौँ।
हुन्छ बुवा, बसौँ। अब बुवा कति फुर्ती हो, अघि उठेर तातो पानीहरू तताइवरी सबै तयारी।
होइन नि, अब कसले गरिदिने, आफै गर्नु पर्यो। यहाँ चिया खुङबाटो न खाने खाने
ल आगो चट्ट यो धुनी यो रातभरि यत्तिकै बल्छ बुवा।
बल्छ। आफू थाकिएको बेला सुति गइन्छ अनि निप्छ, उठ्यो फुक्यो।
हजुर।
अब घरको आगो र यहाँको आगो मिल्दैन नि।
ए हजुर, घरको र यहाँको मिल्दैन है।
आगो त एउटै हो, तर आगोको तपाई राप मिल्दैन।
हजुर,
खुङबाटो न
राई भाषा आयो त बुवा, के राई हुनुहुन्छ अरे?
राई भाषा। म बन्तावा।
बान्तावा।
हजुर
कुङबा के भन्नुभयो बुवाले?
हजुर। खुङ खुङ बटुको ल्याउ भनेको नि नानीहरूलाई।
के भन्नुभयो अहिले? खुङ। ए छोराहरू पनि हुनुहुन्छ, छोराहरू साथ दिन आउनुहुन्छ। हस् ल, धन्यवाद। ए गोठको बसाइ आनन्द छ।
बस आनन्द, आनन्दै भनौँ न।
छानो चाहिँ अलि यो अलि व्यवस्थित भएन छ नि बुवा।
के चाहिँ
छानो
ए छानो, अब यो त अचेल मात्रै छानो, उहिले त छानो बेगर बस्थ्यौँ हामी त।
छानो बेगरै यत्तिकै
ऊ त्यत्तिकै भेडा जस्तो त्यत्तिकै
त्यतिकै यसो भेडा छेउमा बस्छन्, आफू एक छेउमा बसो।
छेउमा बस्छ, यसरी एक छेउमा बस्यो अनि यस्तै आगो चाहिँ फुक्नु पर्यो।
हजुर,
चोक भनेको उहिले मैले जान्दा यति नै, यो छारी बेगरको यति नै हो भेडाको चोक, उताको त्यो डेली अडाउने
यति नै, अरू केही हुँदैन। त्यही डेलीहरू
त्यतै यसो के के झोन्डाउने बनायो। यो छारी त अचेल पो पाठा तल सुताएछ, तल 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 कराउँदैछ। गयो माउ आउँछ।
लिएर आउँछ होला। नमस्ते, हामी चाहिँ अहिले भेडीगोठमा, यतापट्टि देख्नुभयो सबैजना भेडीगोठमा छौँ होइन। यता हाम्रो भाइहरू, ओ पर बुवा हुनुहुन्छ, उता बुवा भाइ होइन, सबैजना चाहिँ हामी आज भेडीगोठमा छौँ। यहाँ चाहिँ हाम्रो बुवाले भेडा पाल्नु हुँदो रहेछ नि त। त्यो हुँदाखेरि भेडाहरू कस्तो पाल्नु, अब भेडा पालनको कुराहरू के कस्तो छ, समस्या चुनौती भन्ने कुराहरू पनि अलिकति समेटौँ भनेरै आज यहाँ चाहिँ आएको। त्यो हुँदा अघि राति नै आएको हामी चाहिँ यहाँ अघि आइपुग्दा पनि बुवा उठेर चाहिँ काम गर्दै हुनुहुन्थ्यो। त्यो हुँदाखेरि यो भेडालाई अब कसरी हामीले व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू चाहिँ जोडौँ राखौँ भनेरै म आज भेडीगोठमा आएको होइन। अब बुवाले यहाँ के के गर्नुहुन्छ, भेडा पालनमा चुनौती के के छन् भन्ने कुराहरू चाहिँ सबै कुराहरू म बुवासँग नै बुझ्नेछु आज। अब किनभने पाको मान्छे होइन, वृद्ध पाको हुनुहुन्छ, त्यो हुँदाखेरि उहाँसँग अनुभव पनि पक्कै पनि ज्यादा छ होइन। त्यही कारणले गर्दाखेरि पनि आज बुवासँग चाहिँ कुराकानी गरौँ भनेर म आज यो ठाउँमा आएको होइन। तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कुराहरू म देखाउनेछु है आज। यो ठाउँ चाहिँ याङबरक गाउँपालिका भन्दा माथि फालेलुङ गाउँपालिका, यहाँदेखि केही घन्टा माथि गयो भने सिक्किम र वेस्ट बेङ्गलको सिमानामा पुगिन्छ। आज म त्यस्तो ठाउँमा छु, यो घना जङ्गलमा छु र यो करिब चाहिँ मलाई लाग्छ यो 2500-2600 मिटर माथि हुनुपर्छ। आज म यहाँ यो भेडी पालन अथवा भेडी गोठ सञ्चालन गर्दा के कस्ता चुनौती छन्, कसरी गर्न सकिन्छ भन्ने कुरा, साथै चाहिँ नि अब यो व्यवसाय अरू युवाहरूले गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने कुराहरू पनि सम्पूर्ण कुरा बुझ्नको लागि यो ठाउँमा आएको। र मैले यतापट्टि गोठ देखाएँ, यतापट्टि गोठ देखाइदिनु होला। भेडी गोठ चाहिँ यो अहिले हिउँदे गोठ हो। हिउँदे गोठ यसरी व्यवस्थापन गरिएको हुन्छ। अब यो ठाउँमा बस्नलाई निकै नै चुनौती छ, तपाईँ हामी बस्न सक्दैनौँ, किनभने छानो देखिहाल्नुभयो तपाईँले होइन। अब यो चिसो ठाउँमा यसरी चाहिँ आगो बालेर बस्नुपर्छ। र मसँग वृद्ध बुवा हुनुहुन्छ, यतापट्टि बुवा हुनुहुन्छ, यता देखाइदिनु होला।
म बुवाकै छेउमा बसेँ। बुवा नमस्कार।
नमस्कार नानी।
बुवा हजुरको परिचय दिनुहोस् त, ठ्याक्कै नाम ठाउँ ठेगाना भनिदिनु न।
एक तेन जरेङ्गे, पातले चोक, फालेलुङ 2,
हजुर हजुर, फालेलुङ 2, पाँचथर जिल्ला।
पाँचथर जिल्ला।
हजुर बुवा ठ्याक्कै कति वर्षको हुनुभयो?
म ठ्याक्कै 70 ट्याक्कै पुगेँ।
अब अघि हामी आउँदाखेरि होइन बुवा एकदम उठेर चाहिँ भेडाहरू जङ्गलबाट खोजिरहनु भएको थियो, राति नै उठ्नु हुँदो रहेछ। कति बजी उठ्नुभयो बुवा?
म ठ्याक्कै 5 बजी।
5 बजी उठ्नुपर्छ नि।
5 बजी उठेपछि आगो फुकेर चिया पानी गरेर ठ्याक्कै तताएर बस्तु जाँदाखेरि ठ्याक्कै थलोमा भेटिन्छ।
हजुर हजुर,
यति बेलासम्म चाहिँ फेरि वनमा अघि छालिसकेको हुन्छ।
ए हजुर।
त्यसो र अलिक चाँडो गऱ्यो भने आफूलाई सुविधा, बस्नु पाइयो यताउता।
अब अहिले बुवाले एकै ठाउँ ल्याउनु भएको छ। अब हामी के के गर्छौँ बुवा आज? यो दैनिकी हुन्छ नि बुवाको, के के गर्नुहुन्छ भेडा पालनमा?
अब
अब हुन्छ नि दैनिक गर्ने कामहरू
दैनिक अब यस्तै दाउरा पानी वस्तुभाउ हराएको खोजेको यताउता सबै खोज्नु पर्यो, बेलाउनु पर्यो।
होइन, त्यो मैले त्योभन्दा पनि बुवा यसो भन्न खोजेको, जस्तो अब अहिले बुवाले उठेर चाहिँ भेडा समेटेर ल्याउनु भयो, हामीले देख्यौँ, राति नै थियो होइन।
हजुर
अनि अब यहाँ चट्ट हामी सँगै बसेर चिया खायौँ।
हजुर।
अब चिया खाइसकेपछि यो भेडालाई हामीले के गर्नुपर्छ अब अहिले?
अब चराउनु पर्छ,
ए दुहुने ओर्ने पनि छन् बुवा?
जङ्गल लानु, दुहुने छन् एक दुईवटा, चिया खानु पर्यो नि। अनि त्यसरी भेडाको
भेडाको अर्ग्यानिक जडीबुटी खाएको भेडाको बाक्लो दुधको चिया।
चिया अब के खानु
बुवा त्यही अलि अर्ग्यानिक खानेकुरा खाएर पनि 72 वर्षको उमेर नि यति तगडा हुनुहुन्छ हौ।
होइन, अलिक चाहिँ यो बजार सहर बजारमा बसेर यो मदिराहरू धेर खाइयो भने अलिक आयुलाई पनि छोटो गराउने चाहिँ रम, बियर, जाँड, रक्सी यो उहिले पुर्खाहरू पालाबाट नबनिनु चाहिँ पर्थ्यो।
हजुर
यो जाँड रक्सी पनि मेरो हेराइले बनिहाल्यो।
बनिहाल्यो।
अब नखाउँ भन्दा गर्भैमा बाबुआमा बाबुबाजे पुर्खाहरूले खाएर ल्याएपछि आफूले नखाँदा अशुद्ध पनि हुने भयो। अनि कुटुम्बहरू पनि ल्याउँछ, कोसेली भनेर ल्याउँछ, त्यही जाँड रक्सी अनि खानै पर्यो।
होइन बुवाहरूको त फेरि जन्म र मृत्युमा पनि त यही चलो, जन्मिँदा नि चाहियो मर्दा नि चाहियो भनेपछि बिचमा पूजापाठ आदि इत्यादि त सबै चाहियो।
हजुर यही चल्यो, चाहियो। अनि चोखाउने अरे जाँड रक्सी यसैले लडाउँछ, यसैले बजाउँछ, मिल्ने कुरा चाहिँ उहिले पुर्खाहरूले गरेको हो।
हजुर।
अब अहिले चाहिँ त्यो मिल्दैन। उहिले त अब कुट्यो सक्दो साथीभाइ लाक्पा खेल्यो, ल हिजो त मातिएछ भन्यो ठ्याक्कै, अनि एक बदल रक्सी राख्यो, लु हात जोडायो, मिल्यो मिल्यो। अब 5 5 10 बलादो मिल्दा देख्नुभयो। अनि त्यहाँबाट लु हात मिलाऊ, ल ढोका ढोका र लु आजबाट मिल्यौँ, हिजोको संस्था त्यस्तै थियो, आजको अवस्था यस्तै गरौँ भन्यो, मिल्यो।
ल अलिकति सगुन खाउँ है भन्नु, फेरि खायो त्यति बेलै।
अनि सगुन खायो, अनि मिल्यो। अनि किन त हरेकका त्यो पैसा के के कता हस्पिटल किन जाइरहनु, यी मिल्यो भने मन मिल्यो भने सबै केस मिले मन मिल्छ, मन मिले केस फुले पनि मन मिल्यो भने सबै कुरा मिल्यो, मिल्छ राम्रो।
तर यस्तो पनि हो नि त बुवा, एउटा त्यो चाहिँ कस्तो भन्दाखेरि बुवाले भनिरहनु हुँदा अब त्यो एउटा संस्कारको कुरा पनि रह्यो।
संस्कार उहिलेको अति राम्रो।
हामी नेपालीमा त्यही संस्कार छ र त हामी मिलेर बसेका छौँ त होइन।
हजुर
हुन्छ बुवा, अब बुवासँग चाहिँ अरू कुराकानी पनि गरौँला होइन।
हजुर।
अब बुवा पनि यहाँ गोठमा हुनुहुन्छ, बुवाको दैनिकी पनि, अब बुवाको दैनिकी पनि हेरौँ के के गर्नुहुन्छ है बुवा।
त्यसले पाठा लिएन। हजुर ल
अब तयारी बुवा, भेडा दुहुने तयारी।
तयारी अब पहिले अलिक मुखहरू यताउता तातोले नभिजाइकन, अब सुरो पानीले नभिजाइ त बोली आउँदैन। अब वस्तुभाउ ल्याइयो, अब चोकमा आएपछि त अब खुसियाली पनि भयो, हराएको वस्तुभाउ पनि भेटियो।
एउटा पाठो हराएको थियो, कति हजार भेटियो बुवा?
15 भेटियो।
15,000 भेटियो भनेपछि अब अलि आनन्द आयो। ल हो, चिसो पानी बुवा, चिसो पानीले बिताउँदैन?
होइन, चिसो पानी यसले त एकदम बिम्जाउने नै यही हो।
यही हो।
अल्छेलाई जाँगरिलो बनाउने चिसो पानी हो।
हजुर
आगोमा आगो ताप्ने त मा बोधो पो त।
बोधो नि। ए हजुर
मान्छेलाई कुट्यो भने के हुन्छ? मान्छेलाई कुट्यो भने पैसा लाग्छ, यो त पैसा लागेन नि, यसो गर्नु
हजुर। अब अलि जाँगर पनि चलाउनु पर्यो, चिसो पानीले चट्ट जाँगर चल्ने भयो नि।
जाँगर चल्छ।
ल ल अनि बुवा आफ्नो नित्यकर्म गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम नित्यकर्म। बुवाको यो ढाका टोपी चाहिँ जहिले शिरमा हुन्छ।
म मेरो त टोपी बेगर त मलाई ओछ्यानैमा पनि बिन्जेको बेला ओढ्छु नि।
हजुर।
अब
अरू बेला चाहिँ म यो लगाइदिन्छु ल बुवा,
हस्,
अर्को टोपी चाहिँ लाउनुहुन्न।
लाउँदिनँ।
अब हामी दुहुन जान्छौँ बुवा।
हजुर, अब भेडा दुहुनु जान्छौँ।
ल हजुर।
धन्दा धन्दी गर्नु पर्यो नि, बस्तु बाउ गाई गोठलाले पनि धन्दै गर्नु पर्यो, भेडा गोठलाले पनि धन्दै, बाख्रा गोठलाले चाहिँ गर्दैन होला, देखेको छुइनँ।
होइन, बाख्रा गोठाला पनि गर्छन् होला आफ्नै तरिकाको होइन।
आफ्नो आफ्नो तरिकाको।
अब हामी कुन भेडा दुम बुवा?
अब सुरुकमा लाङ्गुरी हाँसी।
लाङ्गुरी कुन हो त्यो?
हजुर, हो यो
यो समाउ बुवा यसलाई म
समाउनुहोस्।
ल यतै जाउँ।
ए होइन होइन, यसो यसो
ए यसो चाहिँ नजान्नु पनि गाह्रो छ हौ। मेरो क्यामेरा यताबाट देखाइदिनु ल।
यसरी कनाउनु पर्छ है यसले।
ए यसरी यहाँ, ए
हजुर, लाङ्गुरी।
यताबाट देखाइदिनुहोस् ल।
अब यो कमाको काँटी केही छैन, यो उहिले उहिले कति पुस्तामा यो काँचो बनियो, यस्तो बनाउनु पनि गाह्रो छ।
हजुर हजुर हजुर।
अब यो बुनेको काँचोले यो पुर्खाहरूले बनाएको, मलाई माया लाग्छ यो बाँसको ढुनेर।
यो बाँसको ढुङ्ग्रो। हजुर।
हजुर, ए
ए थोरै नजिकबाट देखाइदिनुहोस् त, यहाँ दुध बुवाले दुहुनुभएको सबै देखाइदिनुहोस्। ए तरिका यो रहेछ, म त पछाडिबाटै पो थाहा त, कुरो नजान्नु पनि गाह्रो रहेछ हौ।
हजुर
यसको बच्चा चाहिँ बेच्नु भएको?
हजुर
ए मजाले मान्दो रहेछ नि त।
हजुर, मान्छ।
नभागै नभागै। ल एउटा भेडाले कति जति दुध दिन्छ बुवा?
अब भेडाले दुध धेर दिँदैन, कम्ती कम्ती दिन्छ, थोरै बाकुलो अर्ग्यानिक घाँस खाएको दुधहरू हुन्छ।
हजुर थोरै दिन्छ। हजुर हजुर।
ऊ गाईले नखाने घाँस ऊ भेडाले खानु हुँदैछ।
ए यसो कुरोहरू नि भाइ उँधोपट्टि देखाइदिनु त, उनीहरूले खाएको घाँसहरू पनि देखाइदिनुहोस् होइन।
कुरोहरू यसो सुनपाती भैरुङपातीहरू
भेडाले खाने चाहिँ यसरी अब घाँसहरू प्रशस्त खाने।
त्यसरी मात्रै दबाई भएको, नभए गाईले गाईको पनि हुनुपर्ने।
हजुर। ए मेरो समय ठिक छ बुवा?
ठिक छ, तपाईँको एकदम
ल यसरी चाहिँ चक्क यसलाई चाहिँ नियमित गर्ने तरिकै यही हो।
यही हो।
मजाले उग्राएर चाहिँ चट्ट ऊ पनि दिँदो रहेछ मजाले।
हजुर,
यो चाहिँ कति उमेरको भयो होला बुवा?
यो 8, 9, 10 त पुग्दैछ,
10 वर्ष जतिको भयो।
पुग्यो।
ए तर पनि तगडा रहेछ।
के गर्नु, तगडै छ यो तगडा।
अनि यति भेडा पछि मुड्दा नि बुवा, अब यो वर्षमा दुईचोटि मुड्छौँ भन्नुभयो होइन, यसो पछि मुड्दाखेरि यति बुढा जस्तो 70-80वटा भेडा मुड्यो भने यसको यो रौँ चाहिँ कति आउँछ?
हजुर, दुईचोटि। हजुर, यसको 3टा भेडाको 8-10 केजी झर्छ।
तिनवटा भेडाको। ए सकियो बुवा, छोडिदिउँ?
ओह्रालो बढ्यो।
ल खोइ बुवा कति दुध दिएछ हेरौँ।
ए धेर एक ढुङ्ग्रो नि हौ सर। आम्मामा, अब कम्ती त किन धुनु, एक ढुङ्ग्रो।
ए दुहेपछि अब कुन दुन्छौँ बुवा?
यहाँ धुनुपर्छ गोरी आउँछ, हुन्छ।
यो हो आउँछ कि ती समाउ? ल ए
ल यहीँ समाइदिनु।
ल ए
एक ढुङ्ग्रो पो दिन्छ त, कम्ती त धुनै हुँदैन नि। एक ढुङ्ग्रो।
दुहेपछि यहाँ हेर्नुहोस् है तरिका, भेडा दुहुने तरिका चाहिँ यो रहेछ। म अगाडि कनाइदिँदैछु उसलाई। ए मान्दो रहेछ नि त नि, यसरी बानी लाउनु भएको।
बानी।
ए भेडालाई चाहिँ पछाडिबाट दुहिँदो रहेछ नि।
हजुर, अगाडि त अब कता बस्नु।
कहिलेकाहीँ चाहिँ नि बुवा यसरी हामीले दुँदा दुँदै पिसाब गरिदिँदैन पछाडिबाट,
हजुर हजुर, त्यो त आफूले जोगाउनु पर्यो।
जोगाउनु पर्यो। गर्न चाहिँ उसले बेर लाउँदैन।
थाहा हुन्छ नि। हक छ, मुछ छ, तर त्यो जोगाउनु पर्यो। यहाँ अब उनीहरूले दिन्छ नि त चालस।
हजुर। ए ल मजाले माने यसो कनाइदिएको कि यिनीहरूलाई यो रौँले पनि तातो भएको नि।
हजुर, यस्तो यो जातले गर्दा
हजुर, अब यी सबै यहाँ।
यो यस्तो नि अति सबै सृष्टि नै मिल्थ्यो, सबै आफ्नो हातमा सिप छ भने टाढो किन अर्कालाई अराउनुभन्दा जस्तो भने उस्तै यो भेडाको रङ जस्तो हुन्छ त्यस्तै बुट्टा लाएर बुर्कासानाहरू बुन्नु सकिन्छ।
हजुर हजुर हजुर
यो त एकदम राम्रो चिज हो, तर अबको युवाहरू बरु मोबाइलतिर भुल्छन्, यस्तो वस्तुभाउतिर ध्यान लिँदैन।
हजुर, काम गर्दैन।
यति बेला केटाहरू सुतिराखेको छ रातभरि,
हजुर, ला ला ला, किन मैले के मिलेन बुवा?
मिल्यो
झन्डै भएको र नि।
रातभरि
हजुर
तास खेल्छन्। तास खेल्नुपर्छ, आफूलाई पनि चाह हो आफ्नो त्यो समयअनुसार।
हजुर, तर समयअनुसार होइन। जा जा जा,
ल बस त्यसो अब बढेको, अब यति नै पाठा बेचेको, अब यति नै।
दुईवटा भयो। अब कुन दुन्छौँ बुवा? आज यति नै गरौँ।
अब यिनीहरूको नानीहरू छ, यिनीहरू पछि हुर्केर मात्रै
ए हजुर, ए अहिले दुहुनु मिल्दैन।
मिल्दैन।
ए आजभोलि अब दुहुने पनि थोरै रहेछ होइन?
हजुर, खोइ म दिसुपाङ खाउँ न हौ। ए
ल चट्ट दुध यहाँ देखाउनुहोस् ल, दुध, भेडाको दुध, भेडिगोठमा चट्ट अर्ग्यानिक बाँसको ढुङ्ग्रो।
अब अर्ग्यानिक
कुन जमानादेखिको ढुङ्ग्रो होइन?
यो भयो 2 पुस्ता भएछ हौ।
दुई पुस्ता भयो नि।
यो ठेकदारको ठुलेको बुबाले
यो दिनु दिनु बुवा मलाई ढुङ्ग्रो।
लाखे यहाँ।
ल पखाल्नु हुने। ल पानी म समाइदिउँ बुवा?
हुन्छ त्यो
ल
लु समाउनु हेर्नुहोस्, यो अर्ग्यानिक
ल, यो ढुङ्ग्रो अर्ग्यानिक, यो यता देखाइदिनुहोस् त। यो काँचो चाहिँ चोयाकै रहेछ नि। यो पनि त्यो बेलाकै काँचो,
ऊ त्यति बेलै
अहिलेसम्म केही भएको छैन।
छैन।
ए यो बाँसको ढुङ्ग्रा यो भेडिगोठमा तपाईँले देख्नुभयो नि, अब भेडाको ओलन त्यहाँ बसाउनु भएको छ।
चिया भन्यो
अब चट्ट चाहिँ नि हामी टक्क सेतो चिया खाने हाम्रो योजना।
रङ्ग चाहिँ पाउनु हौ।
अनि चिया खाएर आज भेडा चराउनु पनि जाने, कता कता चराइन्छ, के के घाँस खान्छ भन्ने कुराहरू पनि देखाउने होइन। अब तपाईँहरूले यो भिडियोलाई चाहिँ हेरिदिनु होला, बुवालाई माया गरिदिनु होला र तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। अलिकति धुवाले आँखा थोरै चिमचिम हुँदैछ। यो चाहिँ भेडिगोठको बसाइ। ए बुवा ढुङ्ग्रो कता राख्नुहुन्छ यसलाई?
हस् ल,
ल यो चाहिँ
अब यहाँ पानी लाउनुपर्छ, भरे सुक्छ कि।
ए यसमा पानी लाएर राख्नुपर्छ बुवा एक ढुङ्ग्रो।
हजुर, भोलि एक ढुङ्ग्रो हुन्छ हुन्छ,
खै त म समाउँछु पानी। त्यसलाई सुक्न दिनु भएन।
भएन।
ए
अब चर्को घाम लाग्छ दिउँसो,
हजुर
अनि चाहिँ फुट्ने सम्भव हुन्छ।
हजुर,
अब चट्ट राखे चोकमा यहाँ।
यसको ठाउँ त्यो। लु अब यति भए बिहानको ताने मुनि लगभग।
ल अब धन्दा बढ्यो दुई दाइमा।
यो कति कति पुस्ता भयो अरे बुवा यो ढुङ्ग्रो?
यो छोरा नातिसँग 4 पुस्ता पो भएछ हौ।
4 पुस्ता।
किनभने उसको बुबा पनि ध्यान्त भयो, उसको छोरा पनि हिजो अस्ति ध्यान्त भयो, अब छोरा नातिहरू छ।
हजुर।
कति पुस्ता भयो आफै विचारौँ त।
ए आमामामा, यसको मुनि चाहिँ के लगाउनु भएको छ नि?
यो जातै यस्तो।
यो जातै यस्तो।
हजुर,
ए ल,
बाँसको ढुङ्ग्रो।
ठ्याक्कै यो काँचो लगाएको छ। यस्तो चरक चरक चर्के पनि दुधहरू चाहिँ निसिँदैन,
यो चाहिँ अब यो भिजेपछि निस्किन्छ,
पानी नै निसिँदैन। ए ढाडिन्छ अब।
अब ढाडिन्छ।
ल
भेडा त अघि छालिएछ नि हौ, भेडा छालिएछ,
हजुर। ए भेडा हिँडिसक्यो?
हिँड्यो नि चारपट्टि हिँड्छ।
अब चराउनु लैजाउँ त यिनीहरूलाई, कता लाने?
अब कता लानु त होइन, एकछिन छोड्नु पो पर्छ वस्तु।
एकछिन छोड्नुपर्छ, छोडिदिउँ अब।
अब छोडौँ न।
ए अब आफै चर्न थाल्छन्?
हिजोको पाठा उ त्यही हो नि, ऊ यो चुस्दैछ।
ए ऊ त्यो माथिको। ए रातभरि भोकै बस्यो।
एक्लै। बोका पायो कि पाठी पाएछ बुवा?
बोका हो।
हेरौँ।
हजुर।
भाग्ने हो कि?
भाग्दैन, भाग।
आइज। लु थुम्बा पाछ नि हौ बुवा।
थुम्बा थुम्बा।
थुम्बा रहेछ। मैले यसो छामेको थुम्बा पो रहेछ मोरो त।
थुम्बा है थुम्बा भाइ।
हजुर। ए दुध खाँदै थियो, छोडिदिउँ होइन? आइज आइज, ल ल ल, जा जा जा, आमासँग जा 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 जा।
छोडिदिनु।
बिचरा रातभरि भोकै। ल ल, अब हजुर यति छोडिन्छ है।
ए ए ए
ल यता ल्याउनु हुने बुवा?
यहाँ राख्नु पर्यो नि एकछिन।
ए तरिका चाहिँ यो।
यताबाट यसो यो वनसँग खिच्नु आउनु यसो यहाँबाट चाहिँ यो वन देखिन्छ, वस्तुभाउ देखिन्छ, छ्याङ्गै छ यहाँबाट चाहिँ देखाउँ।
ल आउनु त भाइ, सबै छ्याङ्गै देखाउँ। ल भाइ आइदिनु ल।
यो गोठ देखियो, वस्तुभाउ देखियो।
हजुर
लो यहाँबाट चाहिँ राम्रो हुन्छ।
यो ए ल आमामामा भाइ देखाइदिनु त उँभो।
यो सबै अर्ग्यानिक वन देखियो, यहाँबाट चाहिँ राम्रो हुन्छ। उँभो यता उता
आहा ल ऊ चरेको पनि देखाइदिनु होला।
यता यता यी सबै यी घाँस
ए उनी पनि खान्छ क्या हो?
सबै खान्छ भेडाले, केही सबै खान्छ।
सबै खान्छ नि?
यो अर्ग्यानिक खाना खान्छ र त यसरी चिसो तातो हावा पानी सबै जस्तोमा पनि हुन्छ।
ए हजुर, जस्तोमा नि हुन्छ।
अब यहाँबाट हिमाल बिस्तारै बिस्तारै उँभो उँभो एक चोक दुई चोक भनिन्छ गोठ सारेकोलाई, त्यहाँदेखि उँभो गइन्छ उँभो फालोटतिर।
हजुर फालोटतिर नि। यो अब कति चोकमा चाहिँ फालोट पुगिन्छ बुवा?
यो सङ्ख्या हुँदैन, हुँदैन।
सङ्ख्या हुँदैन।
आज यहाँबाट उति मासतिर पनि सर्नु सकिन्छ।
हजुर
अलि उँभो उँभो कहिले दिउँसोभरि पनि हिँड्नुपर्छ।
दिउँसोभरि। ए
ठाउँको अनुभव अनुसार यो वस्तुलाई हिँडाउनुपर्छ।
खोज्दै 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 जानु पर्यो। पानी अलि भएकै ठाउँमा बस्नु पर्यो आफू पनि।
पानी भएको ठाउँमा यी वस्तुहरूलाई पनि पानी भेटोस्, मान्छेहरूको पनि सुविधा होस् भन्ने ठाउँमा मात्रै जानुपर्छ, नभए सकिँदैन।
हजुर यहाँ कति दिन भयो भन्नुभयो बुवाले?
यहाँ आज 7 दिन भयो।
7 दिन। अब कति दिन बसाइ हुन्छ बुवा यहाँ?
अब यहाँ 2-4 दिन चाहिँ 2 दिनबाट 4 दिनसम्ममा चाहिँ चोक सर्नुपर्छ।
यहाँ चरण पुग्छ त्यति 2-3 दिनलाई चाहिँ। अब यहाँदेखि कतापट्टि लानुहुन्छ, उँधो कि उँभो कि?
अब यहाँबाट यसो यसो ताङ्लेपा हेर्दै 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 ताङ्लेपातिर यसो।
यसो हेर्दै हेर्दै अलिकति कता पाएक पर्छ।
अब यस्तो फरासमा पस्नु अहिले सकिँदैन,
हजुर ए अलिकति खुल्ला खुल्लै ठाउँमा।
खुल्लै ठाउँमा अब मसिनो पाठाहरू छ त्यो।
हजुर
अब हिजो यस्तो यस्तो ठाउँमा त रह्यो जङ्गलमा भने, अब त्यो फरासमा त कहाँ रह्यो रह्यो नि बिचरा त्यस्तो ठाउँ।
पाए पठाए। ए अब यिनीहरू चाहिँ जस्तो आज हामी अब कता चराउँछौँ यिनीहरूलाई?
आज हामी यसो यसो यो
यतापट्टि लान्छौँ। ए यिनीहरूलाई पनि जस्तो आफूले कता पठाउने भन्ने चाहिँ योजनै गर्नु पर्यो, त्यहीतिर चर्छन्।
आफूले आफ्नो यसो योजना हेरेर यता लाउँ है आज, हिजो यता चराइयो आज यता चराउँ भन्ने।
यता लैजाउँ, लैजाउँ लु, लाने बेला भयो भने लैजाउँ अब, कि अलिक बेला भएको छैन?
अब अलि बेला भएको छैन, अब चिया खाउँ।
चिया खाउँ ल, जाउँ न त।
8 बजीसम्म बसौँ
ए ल अनि लैजाउँ
अनि लैजाउँ।
ल।
घाम आउँछ, घाम आएपछि नानीहरू तातिन्छ अनि चाहिँ मात्रै।
हजुर अनि चाहिँ ए
अहिले त चिसोमा मान्छे त यसो कठङ्ग्रिन्छु।
हजुर
अहिले अब पाइँदैन, गोठला पाइँदैन, वस्तु किन्नु पाइन्छ, गोठला पाइँदैन, हेर्दैन अब यो।
हजुर यो त कति राम्रो रहेछ हौ बुवा, ठ्याक्कै कलर मिलेको नि, 3-4 कलर भएको नि, के मजाको रहेछ। कति महिनाको भयो बुवा?
यो 2 महिना भयो।
2 महिनाको भयो, तर मजाको रहेछ पाठा नि।
हजुर, पाठी हो।
हजुर यो सानो बच्चाहरूको चाहिँ अलि रौँ आइसकेको हुँदो रहेछ नि,
हजुर, अब हिजोतिर जन्मेकोहरू के
बिस्तारै आउँछ।
बिस्तारै।
ए हाम्रो चिया के हुँदैछ यहाँ?
अब एकैचोटि यति लामो रुङ भनिन्छ, रुङ भन्नु हुँदैन, उनसँग हो भने त कसरी उनीहरूले जन्माउनु।
ऊन ऊन। हजुर
अनि
म त छेउमा बसेँ ल बुवा, खोलिनँ हौ जुत्ता मैले त।
हस् बस्नु हुन्छ।
ल
गोठालाले जति गर्दा पनि यस्तो चिसो तातो त
सहनै पर्छ।
सहनै पर्छ। उहिले
अब
पृथ्वीमा पहिरो जानेले पनि सहेकै छ, बाटोघाटो लडेकोलाई पनि मान्छेले बनाइन्छ नि, तर उनीहरूले कष्टै हुन्छ, खन्नु पर्यो कुटे कोदालो, अरेका अहिले त कताको मेसिन ल्याएर पनि बनाउनै पर्यो।
हजुर हजुर
अनि त्यस्तै हो, यो धरती माता भनेको सम्सिलो।
हजुर। अब हिजो अस्ति बाढी पहिरो आयो, त्यत्रो मान्छेहरू अब होइन ज्यान गयो कतिको, घरबारविहीन हुनुभएको छ।
कति ज्यान गयो, त्योभन्दा बरु जङ्गलमा बस्यो, पहिरो त यहाँ त जाँदैन।
आनन्द छ
आनन्द।
जिन्दगी यतै बित्यो जङ्गलमै,
उहिले
बुढेसकालसम्म यतै हुनुहुन्छ।
बुढेसकालसम्म मर्नुभन्दा कुनै के अरे बौला कसो भन्थ्यो उहिलेको पुर्खाहरूले,
बौलाउनु भन्दा ए मर्नुभन्दा बौलाउनु निको भनेर।
बौलाउनु निको भने जस्तो बौलाउनु पनि हुँदैन नि यस्तोमा।
हजुर
बौलायो भने त अब वस्तुभाउ कसले हेरोस्, यो बौलाले हेर्दैन भन्छ।
ल ल चिया दिनुभयो। हजुर ए हजुर
अनि सजन त हुनै पर्यो नि, जाँडक्सी खाँदा त अब जो सजन मान्छे पनि बौलाइहालिन्छ। अनि यसलाई अलिक हटाउनु पर्यो जाँडक्सीलाई।
हजुर। ल चट्ट भेडिगोठमा भेडाको ओलन राखेको चिया हेर्नुहोस् है।
ल
अब बुवाहरू किन तगडा हुनुहुन्छ भन्ने कुरा चाहिँ अघि त्यो भेडाले घाँस खाएको पनि देखायौँ हामीले होइन, अहिले पनि देखाउँछौँ। अब यो चाहिँ टक्क भेडाको चाहिँ ओलन, भेडाको ओलन राखेको चिया चाहिँ ल। अनि यस्तो खानेकुरा खाएपछि त अनि औषधि त आइगयो नि।
औषधि त
अब यसो दुधसुत खायो, चिया खायो, यसो खत्रे खुत्रो गऱ्यो, अनि अब यही चुलामा भरे माम पकायो,
राम्रै आउँछ। माम सब्जी पकायो खायो, आनन्द
हजुर यहीँ पकायो, यतै खायो, अनि आफ्नो यसो के के छ लनतन त्यतै गर्नु पर्यो।
लन्तन पऱ्यो।